Back to my channel Pami's World. आज चाहिँ के हो त? आज हो
दही चिउरा खाने दिन।
असार 15। असार 15 अनि असार 15मा चाहिँ दही चिउरा खाने दिन हो। अनि हामीसँग चाहिँ यो छ चिउरा नि, देखाउँ न।
अचार पनि।
हामीसँग चाहिँ यो छ चिउरा, यो चाहिँ हुलासको चिउरा हो। अनि यो चाहिँ म्याङ्गो, म्याङ्गो यहाँ पनि देखाइदेऊ म्याङ्गो। अनि केरा त यस्तो भइसकेछ।
छी छी छी।
अनि राम्रै छ होला तर भित्र चाहिँ। अनि यो चाहिँ हो दही है। सो हाम्रो असार 15 चाहिँ कति बजी सुरु हुँदैछ?
कस्तो
5 बजी सुरु हुँदैछ। हाम्रो 5 बजी, तर बिहान पनि खाइसकेको हो होइन।
5 बजे। अरू मौसम चाहिँ देखाऊ।
यिनीहरूले चाहिँ खाएन, मैले चाहिँ खाइसकेको हो तर बिहान पनि। अनि अहिले फेरि नास्तामा पनि यही खाँदैछौँ हामी होइन। आज असार 15मा चाहिँ दही चिउरा खाइन्छ नि त होइन। किन किन खान्छ? अहिले असारमा चाहिँ अब पानी पर्छ अनि धानहरू रोप्छ नि त। अनि
इम्पोर्टेन्ट दिन।
अहिले पनि पानी पर्न आँटेको छ।
धान रोप्छ नि त, पानी पर्दैछ, रेनी सिजन हो नि त। अनि रेनी सिजनमा त धान रोप्छ नि त होइन।
त्यही भएर त भन्दै थिएँ।
धानलाई चाहिँ अब पानी चाहिन्छ।
अरू त्यो कारण अचार।
अनि सुन, म के भन्नु आँटेको छु। अनि पानी पर्दाखेरि धान रोप्छ होइन। अनि धान रोपेर अब काम गरेपछि त गल्छ नि त। अनि गलेपछि अब फेरि नास्ता खानु पर्यो। अनि नास्ता चाहिँ के खान्छ त?
दही चिउरा।
दही चिउरा। धान रोपेर चाहिँ के खाँदो रहेछ त नास्ता? दही चिउरा होइन।
हामी चाहिँ बनाना पनि खान्छु।
अनि यो चाहिँ एउटा नेपालीहरूको चलन चल्ती छ नि त। असार 15मा चाहिँ धान रोपेको बेला चाहिँ यसरी दही चिउरा खान्छ अरे, खानुपर्छ अरे।
खानुपर्छ, खानुपर्छ, खानुपर्छ।
अनि हामी चाहिँ धान त रोप्दिनौँ, त्यही पनि खान्छौँ होइन। हामी धान त रोप्दिनौँ तर पनि खान्छौँ।
तर उता चाहिँ
अनि हाम्रो चाहिँ यस्तो यस्तो भएको छ हेर असार 15को। यता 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 यता। यो चाहिँ हाम्रो पापालाई है, यो चाहिँ हाम्रो पापाको नास्ता दही चिउरा। अनि यसमा चाहिँ अब मैले म्याङ्गो र बनाना हालिसकेको छु। अनि यो चाहिँ अब के हाल्दैछु यहाँ? अब चिउरा हाल्दैछु।
चुरा। मम्मी, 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 एक बात भनौँ, एक बात
यो हालेको देखाऊ, यो हालेको। ए पापालाई भोक लाग्यो अरे कि, अनि त्यही भएर यही दही चिउरा दिँदैछु।
मम्मी, एक बात भनौँ, एक बात भनौँ, एक बात भनौँ।
भन न, उता भन, प्रस्तुत दिन्छु, भन भन न छिटो।
मम्मी। गाइस, त हामीले चुरा हालिदियौँ। अब सबसे धेरै त चुरा नै रहेछ यो खानेमा।
चिउरा पापालाई यतिले अगाउँछ होला त हाम्रो पापा?
होइन होला अझै।
यतिले अगाउँछ? अगाउँदैन। अब अझै हालिदिउँ।
नै नै भइहाल्यो।
अब हस्पिटल पनि जानु आँट्नु भएको छ नि त, अनि त्यही भएर अनि आरामले अगाएर अनि खाएर जानुहुन्छ।
आरामले।
ए अब यता दही पनि हामी यसरी हालिदिँदैछौँ।
दही।
दही पनि पुरै म्याङ्गो लाग्छ नि, लाग्दैछ हौ।
दही पनि कस्तो क्रिमी छ है हाम्रो दही, कस्तो यमी छ यो दही।
यस्तो खाने दही चाहियो भने हाम्रो दोकानमा आउनुहोस्।
हाम्रो दोकानमा आउनुहोस् होइन दही किन्नलाई।
पुडिङ जस्तो छ।
पुडिङ जस्तै छ। अनि यो दही चिउरा चाहिँ कसले पुऱ्याइदिन्छ त पापालाई दोकानमा?
पुडिङ म नै।
ल प्रशंसाले पुऱ्याइदेऊ जाऊ। अनि हामी ल पापाले नै गर्नुहुन्छ हौ।
म क्यामेरामा
अनि यो चाहिँ यो सिड चाहिँ कसले खान्छ? यो सिड कसले खान्छ हौ?
यो तपाईँ खानु।
म खाने? तिमीहरू खाऊ न। ल यो चाहिँ रेन्सी प्रसुलाई हो अलिअलि।
नै म
ल चिउरा पनि खानुपर्छ नि आजको दिन त अलिअलि त। ल दही पनि हालिदिन्छु।
दही चाहिँ।
यो कति खाने चिउरा भन है, कति खाने भयो?
दही यति भइहाल्यो, भइहाल्यो, भयो। जो जो
अनि के छ, बनाना पनि खानुपर्छ। यो बनाना त बाहिरबाट यस्तो भए पनि नि भित्र चाहिँ राम्रै छ है फेरि।
ओके। तर नि तर बाहिर
यो चाहिँ नि कसले दिनुभएको थाहा छ? आज मलाई स्कुलमा दिनुभएको थियो मलाई एकजना म्यामले, तिमीहरूकै म्यामले दिनुभएको मलाई आज।
कुन म्याम?
त्यो म्यामले ल्याउनु भएको रहेछ नि त। को म्याम होला?
दीक्षा म्याम, दीक्षा म्याम,
होइन, बबिता म्यामले।
बबिता म्याम।
ल एउटा केरा हालिदिएको छु रेन्सुलाई। अनि यहाँ चिउरा दही पनि हालिदिएको छु।
जो अरू फेरि अरू जसले पुडिङ थाहा छैन भने त्यो पुडिङ भनेको धेरै सफ्ट हुन्छ अनि क्युट हुन्छ।
ल यसमा भरे पुडिङ सबलाई थाहा हुन्छ कि। ल अब उयो राम्ररी खिच न, अब फोटो पनि खिच त।
फोटो।
रेन्सीले कस्तो राम्रो भिडियो बनाइदिँदैछ हाम्रो। भयो त भयो, छिछि त्यस्तो नगर, पापा घिनाउँछ। जाऊ न गएर पुऱ्याइदेऊ के, छि कसरी गऱ्यो हौ।
अरू मम्मी, तपाईँ के भन्न चाहनुहुन्छ?
ल ए म के भन्न चाहन्छु भने दही चिउरा त सबैजनाले खाइसक्नुभयो होला होइन हाम्रो साथीहरूले। अनि यो चाहिँ रेन्सी प्रसुले खान आँटेको छ।
जो जसले
यो चाहिँ रेन्सीको भाग हो होइन।
गाइस,
रेन्सीले त चिउरा त त्यति खाँदैन, अलिअलि मात्रै खान्छ।
गाइस, एक बात भनौँ?
अब यसमा चिनी हाल्नु कि नहाल्नु?
हाल्नु।
हाल्नु।
गाइस, तपाईँहरूलाई एक चिज भनौँ, यहाँ नि दही चिउरा खानेको दिनमा यो अपलोड हुँदैन गाइस, त्यही कारण भोलि हुन्छ, पर्सि हुन्छ, चार्सि हुन्छ, किनभने टाइम नै मिल्दैन मम्मीलाई दोकान पनि सम्हाल्ने, भिडियो पनि बनाउने, अरू फेरि एडिट पनि गर्ने, अरू फेरि दोकान पनि सम्हाल्ने, स्कुल पनि जाने, यति काम गर्नु सक्नुहुन्छ।
भोलि हुन्छ। हजुर। अब अनि अब त के भन्छ अरे, कपी पनि चेक गर्नुपर्छ। आज मामुको सब्जेक्ट थियो होइन।
कस्तो लाग्यो मम्मी तपाईँलाई?
अब यो चाहिँ प्रशंसाको भाग हो होइन। प्रशंसालाई चाहिँ दही मनपर्छ, प्रशंसालाई चाहिँ धेरै मनपर्छ।
मेरो चाहिँ भाग।
अनि
यी हेर्नुहोस् गाइस,
यता हेर्नुहोस् गाइस,
गाइस तपाईँहरूलाई एक बात भनौँ, यी हेर्नु त पछाडि पुरै गसिपको लाइन लगेको छ उता गाइस।
को को हुनुहुन्छ त्यहाँ देखाइदेऊ।
गाइस हेर्नु होला, गाइस हेर्नु होला, यता गसिपको लाइन लगेको छ। अरूको रोनाल्डो फ्यान हुनुहुन्छ।
रोनाल्डो लेखेको देखाइदेऊ न ढाडमा।
रोनाल्डो
रितेश दादा हो भन न।
रितेश दादा।
यता आऊ त।
म पनि
यो पापा
यो खाएँ मैले ल।
यो चाहिँ रेन्सीको, यो चाहिँ पसेको भाग हो। अब प्रशंसा यो त्यो कहिले खाने हो यो आइज।
मेरो चाहिँ
यो चिउरा अलिअलि खानै पर्छ आजको दिन चाहिँ, फेरि के आजको दिन चाहिँ खानै पर्छ।
गाइस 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 मौसम चाहिँ यस्तो रहेछ, यस्तो पुरै रेनी दिएको।
मौसम पानी पर्ने बाटो देखाऊ, बाटो बन्दैछ।
बा गाइस बाटो गाइस, यो आऊ कस्तो राम्रो बाटो रहेछ, पिच बाटो।
यो चिनी पनि लगाइदिएँ मैले यहाँ।
ओइ त हातले छोप्दैछ।
किनभने मलाई चिनी मनपर्छ।
ल चिनी मनपर्छ, ल कुनै पनि खाऊ न, त्यो एउटै हो सेम।
हामीलाई नै म यो खाले खान्छु। नै म यो खाले खान्छु, यो खाले।
ल
वाउ
ल एउटै कुरा हो यार तिमीहरूले
नै म यो
नै म यो खाने, म यो सिट, म यो सिट।
चाहिँ। ल के हुँदैन, ल के हुँदैन सेम। यो ठुलो
गाइस अब हामीहरू खान स्टार्ट गरौँ होस्।
असार 15 भन्यो नि त।
ह्याप्पी असार 15।
ल असार 15 मा चाहिँ दही चिउरा किन खान्छ अरे?
किनभने त्यो दिन धान रोप्नुपर्छ, अनि फेरि
पानी पनि परेको हुन्छ अनि धान रोप्छ,
धान रोपेपछि थाक्नुहुन्छ, अनि फेरि दही चिउरा खानुहुन्छ, अनि फेरि हामीले चाहिँ आँप पनि खान्छौँ, अनि फेरि केरा पनि खान्छौँ, किनभने आँपको मौसम आएको छ, सिजन हो।
आँपको सिजन हो। ल प्रशंसा भन्दै त दही चिउरा चाहिँ नेपालीहरूले किन खान्छ असार 15 मा? भर्खर बहिनीले के भन्यो?
धानहरू रोप्दाखेरि पानी पनि पर्छ, अनि धेरै थाकेर खानुपर्छ।
अनि काम गर्ने मान्छेहरू चाहिँ गलेपछि अनि नास्ता चाहिँ के खान्छ त? यही खान्छ होइन।
हामी चाहिँ काम गरेको छौँ है यो पालि।
गाइस सुन्नु होला, तर हामी त गर्दैनौँ नि गाइस।
तिमीहरूले चाहिँ कहाँको धान रोपेर आयो त भन त? उहाँको बाटोको धान रोपेर आयो। यहाँ हाम्रो बाटो चाहिँ धान रोप्ने बेला भएको छ, तर राम्रो बनिसक्यो अहिले त।
थोरै थोरै गाइस कस्तो राम्रो बनेको छ, वाउ पिच बाटो बनेको छ, पिच बाटो बनेको छ
पिच बाटो। ल ल ल ल आऊ आऊ खाऊ, ल खाऊ।
गाइस।
पनि हो
अनि असार 15 मा चाहिँ यो चक्लेट पनि खाइन्छ त। बहिनीलाई एउटा देऊ। मुछेर खाने सबै दही, यो केराहरू पनि मुछेर खाने हो।
केरा पनि
सबै यो म्याङ्गो केरा सबै अघि पापालाई कसरी मुछेर दियौ त त्यसरी नै। ल ल सबै मुछेर खाने। यो चिउरा पनि मुछ त, अनि कस्तो यम्मी हुन्छ, तिमीहरूलाई खानै आउँदैन रहेछ। सबै मुछ, सबै मिसाउने हो, बनाना म्याङ्गो
चक्लेट पनि मिसाम।
गाइस
चिउरा दही सबै मिसाउने।
गाइस गाइस तनी जहिले सर आउनुहुन्छ नि अनि सर तनी यो तनी उता देखाउनु त, उता पनि गसिपको लाइन लाग्छ जहिले अनि सर आउनुहुन्छ भने।
ल तिमीहरूले पढेको के के गरेको एक्जामको के अरे? खाने दही चिउरा तिमीहरू खान्छौ? दही चिउरा तिमी खान्छौ? अलिकति दिन्छु ल, हौ ल। सो साथीहरू, यी असार 15 मा दही चिउरा यसरी खाने हो।
मलाई पनि दिनुहोस्।
अनि ल यसरी खाने हो है। र सबैजना तपाईँहरूले पनि मनाउनु भयो होला, रमाइलो गरी मनाउनु भयो होला असार 15 होइन। हामी पनि
बोकोले त केक पनि खाने होला।
अब गाइस मैले त एक चिज भन्नै बिर्सेँ।
मनाउँदैछौँ के।
केक पनि
हामीहरूको भिडियोलाई like and share and subscribe गर्नु होला दुइटै भिडियो।
अनि ह्याप्पी असार 15 भन्दै फेरि पनि
बाई।
ह्याप्पी असार 15।
बाई bye.
Bye Bye.